2569औँ बुद्ध जयन्तीको अवसरमा बेजिङ स्थित चीनका लागि नेपाली राजदूतावासले एक प्रार्थना कार्यक्रमको आयोजना गरी यो बुद्ध जयन्ती मनाइएको छ।
सो अवसरमा चीनका लागि नेपालका राजदूत डाक्टर कृष्णप्रसाद ओलीले बुद्धको महिमा, बुद्ध सन्देशको महत्त्वबारे चर्चा गर्दै आफ्नो सम्बोधनमा इतिहासदेखि नै नेपाल र चीनलाई नजिक ल्याउन बौद्ध धर्मको महत्त्वपूर्ण भूमिका भएको व्यक्त गर्नुभयो। कार्यक्रममा चीनको बौद्ध धर्म समितिका उपाध्यक्ष तथा लिङक्वाङ मन्दिरका महन्त समादरणीय छाङचाङले दुई देशका जनताबीच निकै घनिष्ठ सम्बन्ध रहेको औल्याउँदै चीन र नेपालका बौद्ध समुदायहरूबीच व्यापक आदानप्रदान र सहयोगको आशा लिएको बताउनुभयो। विभिन्न देशका राजदूत तथा दूतावासका तर्फबाट कूटनीतिज्ञहरूको उपस्थिति रहेको सो समारोहमा नेपाली तथा चिनिया गरी 120 जनाभन्दा बढीको सहभागिता थियो। चीनमा बस्दै आएका नेपाली तथा चिनिया बौद्ध धर्मावलम्बी र शुभेच्छुक बीच दूतावासमा प्रार्थना कार्यक्रम, ध्यान तथा योग कार्यक्रमको समेत आयोजना गरिएको थियो। यसैबीच बेजिङ स्थित चीन वैदेशिक मामिला विश्वविद्यालयमा विद्या वारिधिरत सरोज गौतम बुद्ध जयन्तीको उपलक्ष्य तथा चालु वर्ष नेपाल चीनबीच कूटनीतिक सम्बन्धको 70औं वार्षिकोत्सव मनाइरहेको अवसरमा दुई मैत्रीपूर्ण छिमेकी मुलुकको सम्बन्ध बारेमा यसो भन्नुहुन्छ।
यो चीन नेपाल सम्बन्धको कुरा गर्दाखेरि सबैभन्दा चाहिँ नि धेरै प्रयोग हुने र साँच्चीकै व्यवहार त देखिएको चाहिँ नि पक्ष भनेको मैत्रीपूर्ण पक्ष हो। हाम्रो सम्बन्ध यति मैत्रीपूर्ण, यति ट्रबल फ्री छ कि यो दुई देशबीचको सम्बन्ध अब यही संयोगवश हामी अहिले जति बेला बुद्ध जयन्ती मनाइरहेछौँ, यही वर्ष हामी दौत्य सम्बन्धको 70औँ वार्षिकोत्सव पनि मनाइरहेको छौँ र यो मैत्रीपूर्ण सम्बन्धको यति लामो समय हामी पार गरेको छ यो सम्बन्धले। तर अझ यो दौत्य सम्बन्ध स्थापना पछिको कुरा भयो, त्योभन्दा अझै अगाडिदेखि हाम्रो सम्बन्धको कुरा गर्ने हो भने मूल रूपमा चीन र नेपालको सम्बन्ध भनेको यो मैत्रीपूर्ण पक्ष कसरी आयो होला भन्दा यो बुद्ध दर्शनबाट प्रभावित भएका कारणले हैन, नेपालबाट अथवा भारतको बाटो हुँदै यो बुद्ध दर्शन चीनसम्म आइपुगेको देखिन्छ र नेपाल चीनबाट चाहिँ नि कन्फ्युसियसको हैन अनि लाओजीको यो जुन दर्शनहरू छ नेपालसम्म पुगेको देखिन्छ। यो खासमा आदान प्रदानको सुरुवात यो प्री डिप्लोमेटिक टाइमदेखि नै, कूटनीतिक सम्बन्ध दौत्य सम्बन्ध स्थापना हुनु अगाडिदेखि नै आदान प्रदानको विषय यो स्पिरिचुअल आस्पेक्ट, यो आध्यात्मिक खालको पाटोबाट सुरु भएको देखिन्छ। तसर्थ मलाई लाग्छ हाम्रा दुई देशका सम्बन्धमा यो परराष्ट्र सम्बन्धका आधारहरू पनि मूल रूपमा यो बुद्ध दर्शनबाटै प्रेरित छन्। किनभने यो पञ्चशीलको सिद्धान्त भनेको बुद्ध दर्शनमा आधारित सिद्धान्त हो। एकअर्काप्रति हस्तक्षेपको, एकअर्काप्रतिको मैत्रीपूर्ण व्यवहारको, एकअर्काप्रतिको चाहिँ नि सम्मानको, अखण्डताको सम्मानको, सम्प्रभुताको सम्मानको अनि मैत्रीपूर्ण र एकअर्कालाई गहिरो रूपमा बुझ्ने र एकअर्काका सभ्यताहरूलाई सम्मान गर्ने दृष्टिका कोडका कारणले हाम्रो सम्बन्धको मूलभूत पक्ष भनेको चाहिँ यो बौद्ध दर्शनमै आधारित छ र यसको सुरुवात पनि बौद्ध दर्शनबाटै भयो। र यो बौद्ध जयन्तीको, बुद्ध जयन्तीको सन्दर्भमा कुरा गर्दाखेरि हाम्रो सम्बन्धमा यो बुद्ध दर्शनले ठुलो प्रभाव पारेको देखिन्छ। र चीन हुन त धार्मिक रूपमा जनसङ्ख्यालाई त्यसरी हेरिँदैन, तर चीन भनेको बौद्ध धर्मावलम्बीको सबभन्दा ठुलो जनसङ्ख्या भएको मुलुक मानिन्छ। तसर्थ चीन र नेपालको त्यो मैत्रीपूर्ण सम्बन्धमा लुम्बिनी चिनिया यो बुद्ध धर्मावलम्बीहरूका लागि ठुलो एउटा तीर्थस्थल हो। धेरै चिनियाहरूले त्यो ठाउँलाई असाध्यै सिजामुनि भन्छन् यिनीहरूले होइन, शाक्यमुनि बुद्धको यो धर्मलाई, त्यो दर्शनलाई। म चीनका विभिन्न स्थानमा पुगेको छु जहाँनिर नेपालमा हामीसँग त्यति बुद्धका मूर्ति छैनन् होला, जहाँ एकै ठाउँमा एउटै ठाउँमा यति धेरै दसौँ हजारको सङ्ख्यामा बुद्धका मूर्तिहरू देखिन्छन्। चिनिया जीवनमा बुद्ध दर्शनको ठुलो प्रभाव देखिन्छ होइन। कन्फ्युसियन अथवा तपाईँको लाओजीको चाहिँ नि दर्शन पनि एकै खालको दर्शन, एकअर्काबाट प्रभावित दर्शन भएका कारणले चीन नेपाल सम्बन्धको यो पिपल टु पिपल रिलेसनसिपमा अथवा स्टेट टु स्टेट रिलेसनसिपमा यो बुद्ध दर्शनको र मैत्रीपूर्ण सम्बन्धको मूल रूपमा यो फ्रेन्डसिप जुन लेभलको डिप ट्रबल फ्री फ्रेन्डसिप छ, असाध्यै ठुलो भूमिका छ। र यो वर्ष हामीले जुन दौत्य सम्बन्धको 70औँ वार्षिकोत्सव मनाइरहेका छौँ र त्योभन्दा पनि अझै पुरानो यो अब यो पुरानो 5000 वर्ष सभ्यता बोकेको एउटा देश र 2500 वर्ष 2600 वर्ष अगाडि आएको बुद्ध दर्शन र जुन बिचमा एउटा फ्युजन देखिन्छ त्यो सम्बन्धको, त्यो सम्बन्ध झन् थप उचाइमा पुग्ने र पछिल्ला यो हाम्रा मैत्रीपूर्ण सम्बन्धको विस्तारहरू हेर्नुभयो भने चीन र नेपाल बिचमा एकअर्काको सम्प्रभुता र एकअर्काका आन्तरिक मामिलालाई हस्तक्षेपको नीतिसहित चीन आज विकासको एउटा ठुलो फड्कोमा आएर नयाँ चरणमा पुगेको स्थितिमा हामी चीनबाट एउटा अपेक्षा गरिरहेको विकास सिक्ने, विकास ल्याउने, समृद्धि ल्याउने, चिनिया लगानीकर्ताहरूलाई नेपालसम्म चाहिँ नि मैत्रीपूर्ण रूपमा आह्वान गर्ने, लैजाने, अब बिआरआईको रूपमा चाहिँ नि यो बौद्ध दर्शनको पिपल टु पिपल रिलेसनसिपको अथवा पर्यटन आदान प्रदानको अथवा तीर्थ आदान प्रदानको रूपमा पनि विकास गर्नेका रूपमा यो बौद्ध धर्मले ठुलो एउटा भूमिका खेलेको छ र त्यो विस्तारित हुँदै यहाँसम्म आइपुगेको छ भन्ने मलाई लाग्छ।
यसैगरी बेजिङ स्थित चीनका लागि नेपाली राजदूतावासका प्रथम सचिव मनहरि दंगाल भन्नुहुन्छ।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज हामी 2569औँ बुद्ध जयन्ती मनाइरहेका छौँ। नेपाल चीन को बहुआयामिक सम्बन्ध छ। यो बहुआयामिक सम्बन्धमा सांस्कृतिक सम्बन्ध एकदम महत्त्वपूर्ण सम्बन्ध हो र हाम्रो सांस्कृतिक सम्बन्धको चुरो हाम्रो बुद्ध धर्म सम्बन्धी हाम्रो ऐतिहासिक सम्बन्ध रहिआएको छ। आज नेपाली राजदूतावासले 25औँ 69औँ बुद्ध जयन्ती आयोजना गरेको थियो, मनाउनको लागि आयोजना गरेको थियो। यसमा विभिन्न चिनिया सरकारी अधिकारीहरू, यहाँका बौद्ध मन्दिरका उच्च स्तरका भन्ते भिक्षुहरू, विभिन्न चिनिया संस्थाका प्रतिनिधिहरू, बेजिङ स्थित कूटनीतिक प्रतिनिधिहरू, पत्रकार साथीहरू लगायत चिनिया नागरिक र नेपाली समुदायको राम्रो उपस्थिति रहेको थियो। यो वर्ष हामीले नेपाल चीन सम्बन्धको 70औँ वार्षिक उत्सव पनि मनाउन गइरहेका छौँ। हाम्रो औपचारिक सम्बन्ध स्थापना भएको 70औँ वार्षिक उत्सवमा आयोजित यस कार्यक्रमले नेपाल चीन बीच रहेको सांस्कृतिक सम्बन्धलाई थप मजबुत, थप दिगो र थप एकदम नयाँ उचाइमा पुर्याउने हामीले विश्वास गरेका छौँ। यो 25औँ 69औँ बुद्ध जयन्तीको उपलक्ष्यमा सबै नेपालीहरूलाई, सबै नेपाली दाजुभाइहरूलाई र समस्त विश्वलाई सुख, शान्ति, समृद्धिको कामना गर्दछु। धन्यवाद।
चालु वर्ष नेपाल चीन बीचको दौत्य सम्बन्धको 70औं वार्षिकोत्सव रहेको छ, तर दुई देशबीच प्रागैतिहासिक कालदेखि नै सम्बन्ध रहेको छ, जहाँ चाहिँ बौद्ध धर्म र दर्शनको निकै नै ठुलो भूमिका रहेको छ। आज यो बुद्ध जयन्तीको पावन अवसरमा बेजिङ स्थित नेपाली दूतावास परिसरबाट बुद्ध जयन्तीको यहाँ सबैलाई शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। बेजिङबाट अजय अलौकिक।